भूत प्रेत अन्धविश्वास हो कि सत्य, यही विषयमा आज आधारित रहेर छोटो मिठो कुराकानी गर्नेछौँ। भूत प्रेत मान्नु र नमान्नु पनि ईश्वर मान्नु र नमान्नु जस्तै हो। आँखाले प्रत्यक्ष नदेखिने तथा वैज्ञानिक रूपमा पुष्टि पनि नभएकोले प्रेतको मान्यतालाई अन्धविश्वासको लिस्टमा राखिन्छ। यद्यपि संसारमा त्यस्ता थुप्रै रहस्यहरू छन् जसलाई आँखाले प्रत्यक्ष देखिएन भन्दैमा सिधै इन्कार गर्न चाहिँ मिल्दैन। प्रेत सम्बन्धी विश्वास पनि त्यस्तै। सामान्यतया प्रेत शब्द अशरीरको अथवा मृत शरीरबाट निस्केर आत्माका लागि प्रयोग गरे। प्रेत भनेको आत्माको त्यस्तो स्थिति हो जसमा शरीर त नष्ट हुन्छ तर आत्मा संसारसँग बाँधिरहेको हुन्छ, बल्झिरहेको हुन्छ। यसलाई आत्माको अस्वाभाविक मानिन्छ। प्रेत कुनै पनि जीवधारीको सूक्ष्म शरीर हो। स्वाभाविक मृत्युका कारण मानिसका अङ्गले बिस्तारै काम गर्न छोड्छन्, अर्थात् मानिसको ऊर्जा परिपथ क्रमशः क्षीण हुँदै जान्छ। पहिला उसको हात गोडा चेतनारहित हुन्छ, त्यसपछि शरीर पनि मस्तिष्कको चेतनासँग मुटुको सम्बन्ध टुट्छ। अन्तमा प्राण शरीर छोडेर बाहिर निस्कन्छ। यी सम्पूर्ण क्रिया कोशिकाहरूमा विद्यमान विद्युत कणहरू क्रमशः क्षीण हुँदै गएपछि घटित हुन्छ। कोशिकाहरूको माइटोकोन्ड्रियाले जुन विद्युत निर्माण गर्दछ ती भण्डारण हुन्छन्। तिनले कोशिकाहरूमा शक्ति प्रदान गर्दछ र शरीरलाई तातो बनाइराख्नुका साथै पाचन लगायतका अन्य शारीरिक क्रियाहरूलाई सुचारू बनाइराख्छन्। कोशिकाहरूको विद्युत केन्द्रको सम्बन्ध विद्युतीय शक्ति तरङ्गका माध्यमले एक अर्कासँग जोडिएका हुन्छ। स्वाभाविक मृत्युका क्रममा आफ्नो सम्बन्ध बिस्तारै बिस्तारै क्षीण भएर टुट्छन् र विद्युतीय शरीर नष्ट हुन्छ, जससँग आत्मा जोडिएको हुन्छ। विद्युतीय शरीर नष्ट भएपछि आत्मा कुनै अर्को विद्युतीय शरीरको खोजीमा लाग्छ र निश्चित स्तरमा विकसित भ्रूण फेला पार्यो भने त्यसैमा प्रवेश गर्न जान्छ, जहाँ उसले विद्युतीय शरीर प्राप्त गर्छ। दर्शक महानुभावहरू, जब कोही मानिस कुनै आकस्मिक चोट, विष, पानीमा डुबेर, आगोमा जलेर अथवा अन्य कुनै पनि कारणले अचानक सास बन्द भएका कारण स्थूल शरीरमा अचानक क्षति आएका कारण मर्छ वा कुनै अरू अन्य व्यक्ति वा परिस्थितिका कारण प्रत्याशित हत्या बेहोर्छ अथवा शरीरका कुनै अङ्गले काम गर्न छोड्छ, त्यति बेला शरीर त नष्ट हुन्छ तर विद्युतीय शरीर क्षीण हुने प्रक्रिया क्रमिक वा प्राकृतिक रूपले हुन नसकेका कारण आत्मा त्यसैमा बाँधिरहन्छ। विद्युतीय शरीरमा भएका कारण उसको प्रत्यक्षीकरण हुँदैन र उसलाई अरूले देख्न सक्दैन। स्थूल शरीरलाई मरेको देखेपछि अरूले उसलाई मरेको ठान्दछ, जबकि ऊ विद्युतीय शरीरमा जीवित रहेको हुन्छ र उसको चेतना एवं अनुभूति कायम रहिरहन्छ। उसमा तृष्णा, कामना, इच्छा आदि रहिरहन्छ तर क्रियाका लागि शरीर हुँदैन। शरीरको क्रिया समाप्त भएपछि, कार्य समाप्त भएपछि विद्युतीय केन्द्रहरूमा सञ्चित विद्युत क्षीण हुने प्रक्रिया साह्रै कम हुन्छ र ऊ त्यही विद्युतीय स्थितिमा जीवित रहन्छ। त्यसकारण के स्पष्ट हुन्छ भने त्यही विद्युतीय शरीर नै प्रेत आत्मा परमात्मा हो। उसको मुक्ति विद्युतीय शरीर क्षीण हुने प्रक्रियामाथि निर्भर हुन्छ। कतिपय अवस्थामा त्यस्तो विद्युतीय शरीर हजारौं वर्षमा मात्र क्षीण हुन्छ। यस्तो स्थिति उक्त जीवका लागि निकै कष्टदायक हुन्छ। उसले चाहेर पनि केही गर्न सक्दैन। तसर्थ हरेक समय छटपटाइरहन्छ र आफै असन्तुष्ट एवं कष्टपूर्ण स्थितिमा भएकोले तथा कामना अधुरो रहेकोले उसले अरूलाई पनि कष्ट दिन्छ र कामना पूरा गर्ने प्रयत्न गरिरहन्छ, गर्छ। यसबाट के बुझ्न सकिन्छ भने आकस्मिक मृत्यु भएका यसकारण असन्तुष्ट हुन्छन् अथवा आकस्मिक मृत्यु भएका मृत शरीरहरू असन्तुष्ट हुन्छन् कि उनीहरूले हाम्रो जीवनमा देखिरहेका हुन्छन् तर तिनीहरूका लागि वा उनीहरूको मुक्तिका लागि केही पनि गरिरहेका हुँदैन। यस्तो अवस्थामा बुझेका मानिसहरू उनीहरूको मुक्तिका लागि प्रयास गर्छन्। देवी देवता, सिद्ध, तान्त्रिक तथा मन्त्र तथा स्पर्शबाट तिनका विद्युतीय शरीर तीव्र गतिमा क्षीण हुन्छन्। त्यति बेला यिनीहरूलाई स्थूल शरीर छोड्ने बेलामा जत्तिकै कष्ट हुन्छ र उनीहरू त्यसका कुरा तथा चिजबिजबाट टाढा भाग्छन्। यी सबै विद्युतीय तरङ्गका क्रिया हुन्। प्राकृतिक कुनै विशेष वृक्ष, वनस्पति स्थान आदि त्यस्ता हुन्छन् जसमा बस्दा विद्युतीय शरीरलाई शान्ति प्राप्त हुन्छ। त्यसैले यिनीहरू त्यस्ता ठाउँमा बस्न रुचाउँछन्। तर संसारमा भगवान अनि भूत भन्दा पनि पोजिटिभ अनि नेगेटिभ पक्ष हुन्छ। हामी आज यसरी बुझौँ, संसारमा भगवान अनि भूत भन्दा पोजिटिभ र नेगेटिभ पक्षलाई लियौँ। यति भन्दा फरक नपर्ला, किनकि हामीले कुनै पनि कुराको पोजिटिभिटी भगवानबाट पाइरहेका हुन्छौँ भने नेगेटिभिटी भूतबाट। तसर्थ संसारमा यी दुवै चिज हुन्छन् र यही नै सत्यता हो। यदि हामी भगवान पोजिटिभलाई मान्छौँ भने भूत नेगेटिभलाई पनि मान्नै पर्ने हुन्छ, किनकि यी दुवै चिजमा पारस्परिक सम्बन्ध छ। यही विषयमा म केही चर्चा गर्न गइरहेको छु जसलाई साइन्सले समेत प्रमाणित गरेको छ। पारामनोविज्ञान। मनोविज्ञान, जीवविज्ञान र भौतिक विज्ञानका सिद्धान्त, विधि तथा प्रविधिहरू प्रयोग गरी चमत्कारिक अलौकिक घटनाहरू एवं आध्यात्मिक प्रक्रियाको बारेमा अध्ययन गर्ने विज्ञान नै पारामनोविज्ञान हो। सन् 1885मा American Society for Psychic रिसर्चको स्थापना विधिवत रूपमा यस अनुसन्धानले मूर्त रूप पाएको हो। American Association for the Advancement of Science नामक विश्व प्रसिद्ध वैज्ञानिक संस्थाले सन् 1996 डिसेम्बर 30मा पारामनोविज्ञानलाई विज्ञानको रूपमा मान्यता दिएको थियो। यस विज्ञानमा आधुनिक जन्मदाता जोसेफ वाइकस राइन र श्रीमती लोइसा ई राइन पारामनोविज्ञानका विषयवस्तुलाई तीन भागमा विभाजन गरी अध्ययन गरिन्छ। परेन्द्रिय अनुभूति, दुईमा छ मानसिक क्षमता वा मनोक्रियाशील, तीनमा मृत्यु प्रयत्न जीवन, सर्भाइभल अफ वर्ल्ड। परेन्द्रिय अनुभूति के छ त? परेन्द्रिय अनुभूतिमा विचार सम्प्रेषण, दिव्य दृष्टि, भविष्यवाणी, आकाशगमन, मनोप्रभाव, स्पर्शबोध, मानव आभा विकिरण र क्रिलियन फोटोग्राफी, मानव आभा विकिरण र क्रिलियन फोटोग्राफी, मानसिक क्षमता वा मनोकृत बृहत, यसमा के छ भन्दा बृहत मानसिकता, सूक्ष्म मानसिक, मानसिक परिवहन, मनोपचार। अनि अर्को लास्टमा मृत्युपञ्च जीवन भनेको सर्भाइभल अफ वर्ल्ड डेथको चाहिँ के छ भन्दा यसमा चाहिँ प्रेतोत्पात होइन, माध्यम वा माध्यस्थ तर्साउनु, प्रेताकृत दर्शन, परदेह अनुभव, आउट अफ बडी एक्सपिरियन्स, पुनर्जन्म होइन, पुनर्जन्म, पूर्वजन्म र प्रतिगमन विधिलाई, सूक्ष्म शरीर प्रक्षेपण र परकाय प्रवेश, मृत्यु शय्या अनुभव, इलेक्ट्रोनिक ध्वनि प्रक्रिया, सम्बन्ध मर्ग, प्रेत पत्याउनु, प्रेत पत्ता लगाउने मन्त्र, घोस्ट डिटेक्टर होइन, प्रेत पत्ता लगाउने यन्त्र। माथि उल्लेखित गरिए अनुसार सिद्ध हुन्छ कि भूत हुन्छ। अब भगवानको विषयमा या त हामीले परम्परादेखि नै सुनिआएकै अनि विभिन्न शास्त्रहरूमा पढिआएकै भगवानको बारेमा भूत पनि हुन्छ र भगवान पनि हुन्छ, यसरी सिद्ध हुन्छ। पृथ्वीमा भगवान पनि हुन्छ र भूत पनि हुन्छ। यसलाई हामी पोजिटिभिटी र नेगेटिभिटी, भगवानबाट पोजिटिभिटी र भूतबाट नेगेटिभिटीको आधारमा लिन सक्छौँ। हस् दर्शक महानुभावहरू, आजको भिडियो यति नै। मन परे लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।